जहाँसम्म हाम्रो प्रिपरेसनको कुरा गर्नुभयो, हामी चाहिँ यसपालि जस विनिङ उसको लागि नै हामी फाइट गर्नेछौँ, च्याम्पियनको लागि नै हामी फाइट गर्नेछौँ। प्लस अब यसको लागि चाहिँ हामीले राम्रो प्रिपरेसन पनि गर्दैछौँ। अब मफसलमा भएको दुईवटा हामीले back to back Rhino Gold Cup र त्रिवेणी गोल्ड कप जितेसँगै हाम्रो एउटा कस्तो भने कन्फिडेन्स चाहिँ विनिङ मेन्टालिटी पनि हाई भइरहेको छ। प्लस अब त्यही अनुसारको हामीले प्रिपरेसन राम्रो गरिरहेको छौँ। त्यही भएर हाम्रो चाहिँ प्लेयरहरू पनि लगभग सबैजना फिट नै छ भएकोले हामीले चाहिँ यो यसपालि चाहिँ जित्ने हामी टार्गेटमा छौँ हामी।
हाम्रो अहिले टिम ब्यालेन्स छ, राम्रै छ, ट्रेनिङ हामीले राम्रै गरिरहेछौँ। अब यो हाम्रो कोचले भने जस्तै हामी यो च्याम्पियनको लागि नै लड्नेछौँ। धन्यवाद।
अब मसिनो टिम भन्नै पर्दैन, नेपालको वान अफ the best होइन। अहिलेको उसमा चाहिँ सदाबहार टिम हो। अहिलेको पछिल्लो समयमा मसिनो टिमको बारे सबैलाई नै थाहा छ। अब योभन्दा अगाडि अब भनौँ हामीले लिगमा पनि जस मसिनोसँग चाहिँ जहिले पनि हामी कम्पिटिसन नै हुन्छ। यो बाहेक अगाडिको हामीले त्रिवेणी कपमा नि हामी मसिनोसँग नै क्वार्टर फाइनलमा हामी भिडेको थियौँ, जसमा हामीले 4-0को हामीले जित निकाल्न सफल भएका छौँ। अब मसिनो पनि अहिले मफसलमा जस राम्रो गरिरहेको छन्, उहाँहरू बाहिर चाहिँ जितेर आएको छन् होइन। त्यही भएर गेम चाहिँ एकदम कम्पिटिसन हुन्छ। त त्यसकै अनुरूप चाहिँ हामीले चाहिँ अब तयारी स्वरूप चाहिँ अब उहाँको टिमहरूको स्टडीलाई नै फलो गरेर चाहिँ फर्स्ट म्याचलाई नै उ गरेर चाहिँ हामीले फोकस गरेर चाहिँ ट्रेनिङ सेड्युलहरू र त्यो ट्रेनिङ प्लानहरू गरेको छौँ। अब यङ प्लेयरहरूलाई कस्तो हुन्छ भने जति धेरै म्याच खेल्यो त्यति एक्सपोज हुने, उहाँहरूको गेम देखाउने समय हुन्छ, टाइम हुन्छ। त्यही भएर बेला बेलामा यसमा चाहिँ अलि कस्तो भने काठमाडौँमा गेम नभएको अलि धेरै नै टाइम भयो, लङ लङ समय भइसक्यो होइन। यस किसिमको टुर्नामेन्टले चाहिँ जे होस् राम्रो उहाँको प्लेटफर्म हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। धनराशि अहिले उसमा चाहिँ अहिले एकदमै उहाँले हाई गरेर अहिलेको उसमा मफसल प्लस हुने नकआउट म्याचहरूमा चाहिँ हाई नै छ होइन। चुनौती भन्दा नि हामीले चाहिँ एउटा कस्तो भने टोटल फुटबल खेल्ने हाम्रो चाहिँ कन्सेप्ट छ। एउटा चाहिँ प्योर फुटबल खेलेर एउटा राम्रो फुटबल खेलेर चाहिँ यो चाहिँ टुर्नामेन्ट जित्ने चाहिँ हाम्रो टार्गेट छ। अब चुनौती भन्दा नि एउटा कस्तो हुन्छ गेममा सबै अब चाहे त्यो धनराशि धेरै होस् चाहे कम हो, एउटा चाहिँ कस्तो भने हामी चाहिँ कम्पिटिसन चाहिँ पार्टिसिपेट भइसकेपछि जहिले पनि विनिङ मेन्टालिटी र एउटा चाहिँ जित्ने अपेक्षा गरेर नै हामीले फाइट गरेको हुन्छ। धनराशि हेरेर राम्रो खेल्ने नराम्रो खेल्ने हुँदैन कि हामीले चाहिँ आफ्नो बेस्ट दिन चाहिँ कोसिस गर्छौँ सधैँ नै।
जुन चाहिँ गेम हुन लागेको छ त्यसमा चाहिँ हाम्रो बागमती क्लबले चाहिँ यो सानो छोटो समयमा पनि एउटा राम्रो टिम हामीले तयार पारेका छौँ र आशा गरौँ हाम्रो टिमले चाहिँ दावेदारी नै प्रस्तुत गर्ने हुनेछ। Thank you. हाम्रो युथ एसोसिएसन पनि छ, हाम्रो एसोसिएसनबाट पनि खेलाडीहरू छन्। त्यो सँगसँगै चाहिँ हाम्रोबाट चाहिँ 3-4 जना चाहिँ विदेशी खेलाडीहरू पनि हाम्रो सम्मिलित छ। त्यो जस राम्रै टिम बनेको छ हाम्रो टिम चाहिँ।
हाम्रो वैद्य दाई हुनुहुन्छ, एसिस्टेन्ट कोचमा चाहिँ हाम्रो राजेश प्रजापति हुनुहुन्छ, ए राजेश श्रेष्ठ हुनुहुन्छ।
हाम्रो राम्रो राम्रो प्लेयर भन्नाले चाहिँ हाम्रो एनआरटीबाट चाहिँ पूजन होना हाम्रो किपर हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ हाम्रो 4जना विदेशी अफ्रिकन प्लेयरहरू हुनुहुन्छ हाम्रो। अरू त हाम्रो एसोसिएसनबाटै 3-4 जना एसोसिएसनबाटै सम्मिलित छन् प्लेयरहरू।
यस्तो छ, हाम्रो यो मध्यपुर युथ एसोसिएसनको अब बीको लागि तयार गरेका खेलाडीहरू पनि हामीले त्यसमा उतार्छौँ र हामीले विभिन्न क्लबबाट नछानिएका प्लेयर, कन्ट्र्याक्ट नभएका प्लेयरहरूबाट चाहिँ एक दुईजना प्लेयरहरू चाहिँ त्यताबाट पनि तानेछौँ हामीले।
सुरेन्द्र कुमार श्रेष्ठ र म टिम म्यानेजर हो एनआरटीको। र यो भोलिबाट सुरु हुन लागेको यो खेलमा हामीले तयारी त अब खेलाडीहरू सबै अब कोही कता खेलिरहेको छन् होइन, तर हाम्रो टिम चाहिँ नि जो बाहिर खेल्न गएर उनीहरू नै हो। जुन पुरानो हाम्रो मफसलमा खेल्न गएर टिम त्यही सेटै खेल्ने हो हाम्रो भोलि यहाँ। र हाम्रो टार्गेट चाहिँ नि अब फर्स्टै हुने टार्गेट हो होइन। यो अहिले अब काठमाडौँमा हुन लागेको, नेपालमै भनौँ न एउटा राम्रो धनराशि भएको टुर्नामेन्ट हो र त्यसको लागि हाम्रो तयारी चाहिँ राम्रै छ। हामीले मफसलको 4-5वटा टुर्नामेन्टहरू खेल्यौँ अहिले यो सिजन चाहिँ। हाम्रो टिम क्याप्टेन चाहिँ अञ्जन विष्ट अनि कोच चाहिँ जीवन सिंहेमान। 18 खेलेको प्लेयरहरू 4जना चाहिँ हामीले राख्न चाहिँ खोजेका थियौँ होइन। अब यो बी हुन लाग्यो भने त्यसको तयारीको लागि बीमा खेल्न लाग्छ उनीहरू, त्यो भएर यसपालि चाहिँ नि अब राखेको छैनौँ हामीले। तर प्रोभाब्ली 2जना चाहिँ नि राख्छौँ होला सायद हामीले।
विज्ञान र सन्तोष गुम्बा। 18को चाहिँ हाम्रो विज्ञान र सन्तोष गुम्बा अनि एउटा अङ्कित भन्ने छ, भयो भने तिनीहरूलाई राखिन्छ।
म राजुमान तुलाधर, क्लबको उपाध्यक्ष पनि, अहिले म्यानेजर पनि।
नमस्ते, म आशिष मानसिंह, म सङ्घ क्लब सचिव हुँ।
अब यसपालि यो सभापति कपमा हामीले टिमको तयारी चाहिँ नि प्रायः जसो यङ प्लेयरहरू राखेर तयारी गरेका छौँ र हाम्रो टिम अहिले राम्रै बनेको छ र हामी च्याम्पियन हुने हिसाबले टिम बनाएको छु अहिले। हो यस्तो अब आजकल चाहिँ यङ प्लेयरहरू नै सबै चाहिँ नि अब नेसनल टिममा पनि त छ नि होइन, U20को नेसनल खेलाडीहरू अनि फरेन प्लेयरहरू पनि हामीले यसो मिलाएर एभरेजमा टिम बनाएर राम्रै गरेको छौँ। टिम क्याप्टेन त अहिले हुनुहुन्न, टिम क्याप्टेन हाम्रो दिप कार्की किपर, हामीसँग छ सुदीप गुरुङ छ, अनि यङ प्लेयर लच्छु थापा, राम थापा, अभि लामा यिनीहरू छ। फरेन प्लेयर हामीसँग पिटर सेगुन, बोटिङ, रिकार्ड अनि कार्लोस। 18बाट लिएको त थिएँ, अहिले हाम्रो बुटवलमा क्याम्प चलिरहेको छ युथ टिमको, त्यस कारण चाहिँ त्यहाँ उनीहरू उहाँ गएछ, अङ्कित राणा मगर र सबिन लुङ्गेली। हाम्रो अहिले युथ टिमको क्याम्प चलिरहेको छ बुटवलमा, उहाँहरू उतै हुनुहुन्छ।
गुड आफ्टरनुन सबैजनालाई। अब यो धेरै पछि दशरथ रङ्गशालामा ब्याक हुन पाउँदा मच्छिन्द्र क्लब र हामी खेलाडी तथा प्रशिक्षक पनि एकदम हर्षायित भएको छौँ र हामी लगभग तयारी पनि अवस्थामा छौँ र खेल्नको लागि।
नमस्ते, गुड आफ्टरनुन। हामी लगभग एक महिनादेखि चाहिँ मफसलमा भनौँ न झापा इलामदेखि सुरु गरेर जस अहिलेसम्म हाम्रो जस तयारी एज अ टिम भइरहेको छ। सो सबैजना रेडी नै छौँ टुर्नामेन्टको लागि। हामी जुन पनि टुर्नामेन्ट चाहिँ जित्नको लागि नै खेल्छौँ र यो टुर्नामेन्ट पनि जित्नको लागि नै खेल्नेछौँ। सो हामी जहिले प्रिपरेसन हाम्रो फ्रम the very beginning चाहिँ कसरी हुन्छ यो टुर्नामेन्टहरू जित्नलाई नै खेलिरहेको हुन्छौँ। सो यो टुर्नामेन्ट नै हामी एकदम मेहनत गरेर जित्नको लागि नै खेल्नेछौँ। सो हामी जुन मफसलमा गएको थियौँ इलामदेखि, सो त्यही टिमै छ अहिले पनि। सो एक दुईजना फरेनरहरू एड हुनुहुन्छ होला अब, उहाँहरूको चाहिँ अब आज कन्फर्मेसन हुन्छ। सो अपार्ट फ्रम देम हाम्रो पुरानै सेटै हो। लगभग हामी एक महिनादेखि जुन टिम लिएर हिँडिरहेको छौँ त्यही टिमै छ हाम्रो। सबसे राम्रो भनेको टुर्नामेन्ट हुनु हो। केपी ओली कप भयो राम्रो, सभापति कप भयो राम्रो, अब अरू पार्टीहरूले पनि बरु गेम गराउनु, हामी प्लेयरलाई त जसरी हुन्छ गेम खेल्नुलाई हो। सो जे गेम भए पनि गेम भइराख्यो भने थ्रु आउट the tournament के अरे सिजन गेम भइराख्यो भने हामीलाई त्यो त राम्रो हो। सो कसले गराउनु भयो कि thank you tournament गराइदिनु भएकोमा। सो हामीलाई चाहिँ खेल्न पाउने एउटा माहौल बनाइदिनु भएकोमा समस्त प्लेयरहरूबाट नै धन्यवाद दिन चाहन्छु म चाहिँ।
पर्फर्मेन्स वाइज पनि अब हामीले चाहिँ अब जित्ने नै डेफिनेटली जित्ने छौँ। हामीले चाहिँ लमजुङमा एउटा मोस्ट अफ अल गेममा चाहिँ अलिकति सानो मिस्टेकको कारणले चाहिँ अब खेलाडीहरू अलिक फ्याटिक लेभल भएको कारणले चाहिँ हार्न पुगेको छौँ र हामीले निश्चय पनि एपिएफलाई कमजोर चाहिँ ठानेको छैनौँ। जे होस् हामी आफ्नो रणनीति अनुसार नै हाम्रो ट्रेनिङ प्लानमा जे गरेको छ त्यसलाई एक्जिक्युट गर्नलाई जित्नको लागि नै हामी मैदानमा उत्रिनेछौँ। निश्चय पनि हामी चाहिँ विदाउट फरेन प्लेयर बिना चाहिँ हामीले चाहिँ यो हाम्रो स्ट्रेन्थ चाहिँ देखाएको जस्तो मलाई लाग्छ। मैले पोजिटिभली नै लिएको छु र हामी विदाउट फरेन प्लेयर बिना पनि हाम्रो रिजल्ट हेर्दाखेरि चाहिँ राम्रै आएको कारणले पनि अब हामीसँग चाहिँ इन्क्लुडिङ फरेन प्लेयरहरूसँगै हामी चाहिँ अब नेक्स्ट म्याच पर्सि हामी उत्रिँदैछौँ। हामीले पोजिटिभ नै छौँ।
चर्च बोइज युनाइटेड अफिसियल टिमको तयारी राम्रो भइरहेको छ। रेगुलर तपाईँले देखिरहनु भएको छ हरेक गोल्ड कपहरू। अनि अहिले भर्खरै हाम्रो टिम चाहिँ ट्राभल गरिरहेको छ, सिक्किमबाट फर्किनेछ। सबैजना सबै ठिक नै छ, राम्रै छ। यो सिजन लगभग 7-8वटा जति गोल्ड कप सबैमा भाग लिइरहेको छ होइन। अनि अझै धेरैवटा गोल्ड कपहरूमा चाहिँ उहाँहरूले चाहिँ अब नाम रेजिस्टर गरिसक्नु भएको छ। एकदमै हामीले यो प्लेयर्सहरूलाई विशेष गरी चाहिँ होइन हाम्रो टिममै जुन लिग च्याम्पियन टिम नै सँगै समेटेर राख्नलाई एकदमै गाह्रो भइरहेको छ। अनि त्यही कारणले जस लिग चाहिँ एकदमै एकदमै खटिरहेको छ, आउने आशा छ छिटै नै हुन्छ भनेर।